सन्तमेरी समष्टि अन्तर्गत सिंगेल चियाबारीको नयाँ धुरामा नवनिर्मित सार्वजनिक भवनको उद्घाटन गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाले हिजो गरेका छन्। उक्त सार्वजनिक भवनको निर्माण राज्य फण्ड अन्तर्गत खरसाङ सिंचाई विभागबाट गरिएको छ। यस सार्वजनिक भवनको निर्माण कार्य 43,01,594 रुपियाँमा गरिएको छ। सन्तोष तामाङले सञ्चालन गरेको उद्घाटन कार्यक्रममा जीटीएको प्रमुख सल्लाहकार अमर लामा, क्षेत्रीय सभासद नुरी शेर्पा र जीटीए प्रमुख अनित थापाले सम्बोधन गरेका छन्। आफ्नो सम्बोधनमा जीटीए प्रमुख अनित थापाले सिंगेल चियाबारीको जीर्ण अवस्थामा रहेको बाटो झट्टै बनाइदिने घोषणा गरेका छन्। उनले पहिला यहाँ कसैले आएर रोड बनाइदिने आश्वासन दिएको पर्खिरहेको, तर अझैसम्म बनाइदिए नदिएपछि स्थानीयहरूको मागमा अब यो बाटो निर्माण कार्य चाँडै सुरु हुने घोषणा गरेका छन्। जीटीए प्रमुख अनित थापाले सिंगेल चियाबारीमा पनि 5वटा नवनिर्मित भवनहरूको उद्घाटन गरेका छन्। सिंगेल चियाबारी क्षेत्रमा नवनिर्मित सार्वजनिक भवनको उद्घाटन कार्यक्रममा विषयमा पत्रकारसित कुराकानी गर्दै क्षेत्रीय सभासद नुरी शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
नयाँ धुरा गाउँमा यस कम्युनिटी हलको उद्घाटन समारोहका सभापति महोदय, यस भेगका सभासद नुरी शेर्पाज्यू, जीटीएका chief adviser Amar Lama sir, panchayat समितिका चेयरपर्सन म्याडम अनु प्रधान, यस भेगका सबै पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत समितिका मेम्बरगण अनि यस भेगलाई विगतमा प्रतिनिधि गर्दै आउनुभएका, यस भेगले माया गरेका एउटा राम्रो सुमधुर व्यक्ति हरिफ दाजुज्यू हो, उहाँ अहिले जीएनएलएफमा हुनुहुन्छ। हाम्रो आफ्नो आफ्नो आइडियोलोजी छ र पनि एउटा इन्भाइरोमेन्ट रेडी गरेको छु। हामी समाजको काम गर्दाखेरि एउटै स्टेजमा बसेर काम गर्दा केही हुँदैन भन्ने एउटा इन्भाइरोमेन्ट हामीले रेडी गरेको छौँ। विरोध मात्रै गरेर सबै कुरो हुँदैन, मिलेर पनि काम गर्नु सक्नुपर्छ। पार्टी आफ्नो आफ्नो छ भने गाउँको राम्रोको लागि सबै पार्टी एउटा ठाउँमा बस्दा सायद केही नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन। पार्टी आफ्नो आफ्नो आइडियोलोजी आफ्नो आफ्नो प्रकारले गर्छ र उहाँको धेरै तरिका, उहाँको चल्ने तरिका, उहाँको भाषा शैली मलाई साँच्चै नै मनपर्छ। तर कतिवटा कुरो उहाँकोबाट सिक्नुपर्छ हाम्रो जुनियर भाइहरूले, लिडरसिप गर्दा कसरी गर्नुपर्ने, के गर्नुपर्ने भन्ने। अहिले आउने जेनेरेसनले त लिडरसिप भनेको विरोध मात्रै बुझेको छ र कहाँबाट विरोध गरौँ त्यति मात्रै इन्टेलिजेन्स लिएर काम गर्छ। त्यसले कहिले पनि सिङ्गललाई अगाडि लाँदैन। हेर्नुहोस्, हो प्रत्येक ठाउँमा सबै पार्टी हुन्छ अनि हुनुपर्छ, आफ्नो आफ्नो आइडियोलोजीले काम गर्नुपर्छ, तर गाउँको विकासको लागि चाहिँ एउटा प्लेटफर्ममा आउनु पनि सक्नुपर्छ। हेर्नुहोस्, हो पार्टी आफ्नो भोटको टाइममा पार्टी गर्दा सबैले आफ्नो प्रकारले गर्नुपर्छ, तर लडाइँ नगरी झगडा नगरी गर्दा हुन्छ, जुन प्रकारले अहिले हुँदैन त्यस्तो झगडा। तर गाउँको विकासको लागि चाहिँ एउटा मञ्चमा आउँदा सायद कहीँ बिग्रिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। हेर्नुहोस्, र तपाईँहरूले जस्तै मैले पनि लामो पर्खेँ सिङ्गलको बाटो बनिन्छ भनेर। म भोटको बेलामा कहिले पनि सिङ्गलमा भोट माग्नु आइनँ। हेर्नुहोस्, कहिले पनि मलाई भोट दिनुहोस् म यस्तो गरिदिन्छु भनेर हेर्नुहोस्, म आइनँ कहिले पनि। र तपाईँहरूको डिमान्ड त्यो सिङ्गलमा धेरै कम्युनिटीहरू हामीले बनायौँ। मान्छेलाई पढ्दाखेरि, मान्छेको घर चल्दाखेरि म जहिले पनि आइपुगेको हुन्छु, मान्छेको दुःख पर्दा म उभिएको हुन्छु। तर यो भोटको बाचा छ तपाईँहरूको, भोटको बेलामा मैले पनि हेरेको थिएँ, म भोट बाटो बनाइदिन्छु भनेको थिएँ। हेर्नुहोस्, इलेक्सनको अगाडि यहाँको लिडर आएर सिङ्गलको बाटो बनाइदिन्छु भनेको तपाईँहरूको अगाडि, र मैले पनि पर्खेँ बनाइदिनुहुन्छ कि उहाँले भनेर। हेर्नुहोस्, तपाईँले जस्तो मैले पनि अहिलेसम्म पर्खिरहेको छु। तर अब तपाईँहरूलाई पनि आश मऱ्यो अनि मलाई पनि आश मऱ्यो। हेर्नुहोस्, जसरी तपाईँहरूलाई म पनि आएँ, दुई तिनपल्ट आएँ, आउँदाखेरि मैले हेरेँ बाटोको अवस्था एकदमै खराब छ। अब हाम्रै बाबुआमा बस्छ यहाँ, हाम्रै नानीहरू बस्छ, स्कुल नानीहरू बस्छ, हाम्रै चालक दाजुहरू बस्छ। तर मैले कोही हामीभन्दा पनि ठुलो प्रकारको लिडरले कमिटमेन्ट गरेर गएको हो नि त, म बनाइदिन्छु भनेर। र कमिटमेन्ट गरेको प्रकारले तपाईँहरूले भोट पनि दिनुभएको हो, बाटोको लागि भोट दिनुभयो तपाईँहरूले, हो गरिदिन्छ कि भनेर। किन मैले तपाईँहरूलाई बाचा दिएको थिइनँ। हेर्नुहोस्, मैले कुनै पनि भोटमा आएर म यो बाटो बनाइदिन्छु भनेर बाचा कहिले पनि गरेको थिइनँ। किन कुनै लिडरले आएर बनाइदिन्छु भनेपछि म पनि बनाइदिन्छ होला कि भनेर पर्खेँ नि त।
मैले उहाँले बनाइदियो भने मेरो लागि राम्रो, म कहिले पनि अब्जेक्सन गर्दिनँ। कङ्ग्रेसले बनाए पनि, टिएमसीले बनाए पनि, बीजेपीले बनाए पनि, आइजिजिएफले बनाइदियो भने पनि गाउँको विकास चाहिँ हुनुपर्छ भन्ने व्यक्ति हो म। मलाई पनि अलिक हल्का हुन्छ। हेर्नुहोस्, म विरोध त कहिले तपाईँले देख्नु भएको छ, म विरोध त गर्दै गर्दिनँ, त्यो मेरो मेन्टालिटी छैन, मेरो विचारै छैन। हेर्नुहोस्, विरोध चाहिँ म सहनु सक्छु जति पनि, जहिले पनि सक्छु। म रियाक्ट गर्दिनँ, किन रियाक्ट गरेपछि झगडा हुन्छ, झगडा हुन्छ आफ्नै गाउँ अशान्ति हुन्छ, आफ्नो ठाउँ अशान्ति हुन्छ। हेर्नुहोस्, तर मेरो भनाइ चाहिँ राम्रो विचारले अगाडि जाउँ, राम्रो पोजिटिभले अगाडि जाउँ। कसैले कमिटमेन्ट गरेको छ, मैले पनि पर्खेँ तपाईँहरू जस्तो लामो, तपाईँहरूले जसरी पर्खिनु भयो नि, मैले पनि बनाइदिन्छ कि बा, बनाइदिन्छ कि बा, बनाइदिन्छ कि बा भनेर पर्खेँ नि। तर अहिले तपाईँहरू सबैले मलाई मेमोरेन्डम दिनु थाल्नुभयो, फेरि समाजले दिनुभयो, मैले हेरेँ माथि बाटोमा पर्खेको थिएँ लाग्छ मलाई। अनि मैले जहाँ कमिटमेन्ट दिएको छु म त्यहाँ फुलफिल गर्छु, ढिलो होस् छिटो होस् म गरेको हुन्छु। हेर्नुहोस्, त्यहाँमाथि यो एकदमै खरसाङको बजारको छेउको जग्गा हो सिंगेल हो। म यहाँबाट पनि फलो गर्छु, कोही कोही बेला हाम्रो भाइहरूले I don't know, अब हो पोलिटिक्स गर्छ उहाँहरूले, तर अब त्यो जहिले पनि उल्टै मात्रै बोलिरहेको हुन्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो पार्टी चाहिँ म आधी बनाउँछु, उनीहरूले आधी बनाइदियोस्, अर्कोले आधी बनाओस्, कम्प्लिट भइहाल्छ त। निक्लिसकेपछि त पार्टी गर्नु निक्लिएपछि त गाउँमा काम पनि गर्नु पऱ्यो नि त। नभए कि सबैले मिलेर बनाऊ, आएर सल्लाहमा बसौँ कसरी बनाउने हो भनेर कन्ट्रिब्युट गरौँ सबैले। नभए म पनि त्यसमा एकदमै हाजिर छु, तर विरोधै मात्रै गरेर हुँदैन। हेर्नुहोस्, गाउँको विकासको लागि मैले भने त पोलिटिक्स गर्नुहोस्, तर बाटोको लागि त जीएनएलएफ, टिएमसी, आइजिएफ, हाम्रो बीजेपी पार्टी, गोजामुमो पार्टी बसेर एउटा ठोस निर्णय लिनुहोस् न र बाटो बनिन्छ। हेर्नुहोस्, आज म यो जीटीए चिफ एक्जिक्युटिभ छु, हो म बीजेपी पार्टी बिलोङ्स गर्छु, तर म प्रत्येक व्यक्तिको चिफ एक्जिक्युटिभ हो नि त। हेर्नुहोस्, एडमिनिस्ट्रेसन भनेको सबको अधिकार छ तपाईँहरूको। म एडमिनिस्ट्रेसनमा छु भनेपछि यसमा सबै पार्टीको मेम्बरको म जिटिए, तपाईँले मान्नुहोस् नमान्नुहोस्, म हो त अब जिटिए चिफ एक्जिक्युटिभ, मैले भोटले जितेर भएको यहाँ। त्यही कारण यो माथि तपाईँ आक्रोश नहुनुहोस्। यो त भोलि आज म छु, भोलि फेरि अर्को आउँछ यो चौकीमा। चौकीमाथि आक्रोश नहुनुहोस्। हेर्नुहोस्, चौकीमाथि आक्रोश भएर केही पनि हुँदैन। र तपाईँहरूले मिलेर गाउँलाई कसरी अगाडि ल्याउने, सिङ्गेललाई कसरी ठिक गर्ने, सिङ्गेलको बाटो कसरी ठिक गर्ने, सिङ्गलको इकोनोमिक स्ट्याटस कसरी ठिक गर्ने, त्यो विचारले अगाडि जानुहोस् न। यहाँभित्र लडाइँ लडेर केही हुनेवाला छैन। हेर्नुहोस्, यहाँभित्र लडाइँ लडेर मैले हेर्दैछु, हामी त ठुलो गाडीमा आउँछौँ, त्यस्तो फिल हुँदैन हामीलाई एक दुईपल्ट आउँदाखेरि, तर डेली ट्राभल गर्नु साँच्चै नै अप्ठ्यारो छ नि त्यो बाटो। डेली ट्राभल गर्दा दुख बिमार हुन्छ। अघि हाम्रो बिचरा बोजूले पनि भन्दै थियो मलाई, यो बाटोमा त हस्पिटल जाँदा त मर्नु पनि सक्छ नानी भन्दै, मैले हनुमान डाँडामा एकपल्ट भेटेको थिएँ बोजूलाई, कहाँ हुनु याद छैन अहिले, र उहाँले भन्दै थियो मलाई, बोजूले मलाई हनुमान डाँडामा मैले एकपल्ट आज उहाँले हनुमान डाँडामा भेटेको थिएँ भनेर भन्दै थियो। त्यो बाटोमा हिँड्दा हिँड्दा हस्पिटल पनि पुग्नु सक्दैन, कि घरमा जान्छु कि बाटोमा जान्छु भन्दै थियो। र बोजूलाई म यहाँबाट तपाईँलाई वर्ड दिएर दिन्छु, तपाईँ राम्रोसँग तपाईँको हस्पिटल जाने बाटो चाहिँ म बनाइदिन्छु अब चाहिँ। हेर्नुहोस्, तर बाटो बनिँदाखेरि गाउँवासी पनि पोजिटिभ हुनुहोस्। तपाईँहरूको बाटो फेरि प्रब्लम कहाँ छ भने सबै त्यस्तो हुँदैन, 5% 6% त्यस्तो हुन्छ। बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। फेरि हेर्नुहोस्, प्रब्लम छ नि हामीलाई जहाँ काम गर्दाखेरि नि, र बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। हेर्नुहोस्, त्यही कारण म यहाँको भूतपूर्व सैनिकहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले अब यो बाटो बनिँदाखेरि एउटा सबै समाजहरूलाई राखेर र बाटो निर्माण कमिटी पनि बनाउनुहोस् र बाटोको क्वालिटी राम्रो होस्। हेर्नुहोस्, बाटोमा काम गर्न डिस्टर्ब नहोस्, काम गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस्। हेर्नुहोस्, नभए म हेर्नु तपाईँहरूलाई याद छ त, सबै ठाउँमा खरसाङ वरिपरि घुम्नुहोस्, खरसाङको बाटो क्वालिटी हेर्नुहोस्, सबैतिर ठिक छ। सिङ्गल त यहीँको छेउ हो, तर मलाई सिङ्गलकोले बाटो बनाइदिनु भनेर कोही आएन, न समाज आयो, न यहाँको तपाईँहरूको प्रतिनिधिहरू आउनुभयो, न गाउँवासी आयो, कोही आएन। हेर्नुहोस्, मैले अघि भने त्यहाँ बाटोमा गएर थपडी मार्नु भनेको भए त पहिल्यै यो तपाईँहरू बुद्धि आएको भए अहिले बाटो बनिन्थ्यो भन्थेँ मैले। त्यो आज यहाँ आउँदा तपाईँहरूले मेमोरेन्डम, म कम्युनिटीहरू ओपनिङ गर्न आएको छु यहाँ, तपाईँहरूले मलाई थाहा छ यो बाटो प्रब्लम छ भनेर। तर अब बिमारीले म बिमारी छु भन्यो भने डक्टरले पनि लात्ती मार्छ त। हेर्नुहोस्, किन यहाँ त अब पहिला डक्टरले म जाति पार्छु भनेको बाटो हो नि त। अब सबै तपाईँहरूलाई पनि याद छ, इलेक्सन अगाडि आएर कमिटमेन्ट गरेको हो। अनि मैले पनि पर्खेँ तपाईँहरू जस्तो, अन्त लामो पर्किँदाखेरि तपाईँहरूमा हुँदैन रहेछ भन्ने भयो, मलाई पनि हुँदैन रहेछ भन्ने भयो। हेर्नुहोस्, त्यही कारण म लामो बोल्दिनँ। अब अझै मेरो दुई तिनवटा ठाउँमा जानु छ यहाँबाट। र तपाईँहरूलाई यति नै भन्छु, तपाईँहरू मिलेर बस्नुहोस्। भोटको बेलामा हेर्नुहोस्, म भोट माग्नु पहिला पनि आएको थिइनँ, आउने भोटमा पनि आउँदैन माग्नु। हेर्नुहोस्, म चाहिँ भोट सकेर कि भोट नहुँदा नर्मल टाइममा आउने लिडर हो। त्यो भोटको टाइममा अत्तालिँदै भोट मात्र दिँदैन नि। भोटको टाइममा अत्तालिँदै मैले आएर भोट दिनुहोस् भोट दिनुहोस् भन्दै गाउँ गाउँ बस्छु, कहाँ दिन्छ भोट? हेर्नुहोस्, तपाईँहरूको माइन्ड सेटअप हुन्छ भोट दिने त। र म भोटको बेलामा म हिजोको दिनमा पनि सिङ्गेलमा भोट माग्न आइनँ, भोलि पनि आउँदैन। त्यो तपाईँहरूको विचार हो। तर सिङ्गेल चाहिँ मिलेर बस्नु त्यति मात्रै हो। झैझगडा नहोस्, शान्ति होस्। आउँछ इलेक्सन, आउँछ जान्छ, इलेक्सन जितेर पनि भाइचारा बस्नुहोस् तपाईँहरू। बुझ्नु, यो चर पचरङ्गो झन्डा लाएर केही हुनेवाला छैन। मैले मेरो पनि लाउनुहोस् भनेको छैन। एउटाले पनि झन्डा माथि लगाएर भन्छ, हाम्रो झन् माथि लगाएर भन्छ। त्यो गइसक्यो नि त्यो प्रथा, अब त्यो सिस्टम गइसक्यो। हेर्नुहोस्, हाम्रो इलेक्टेड मेम्बरहरूलाई पञ्चायत मेम्बर रिक्वेस्ट गर्छु कि यहाँको झन्डा होइन, कामले जित्नुपर्छ हामीले, बुझ्नु भएन? हामीले उहाँहरूसँग व्यवहारले, हाम्रो कामले, हाम्रो मिलनसार प्रवृत्तिले हामीले उहाँहरूको मन जित्दै जानुपर्छ। तपाईँले त्यो ठिक गर्नुहोस् न, भोट आफै मान्छेले हाल्छ। किन हेर्नुहोस्, 2017मा निक्लिँदाखेरि अनित थापालाई कति गाह्रो। जब म अनित थापा उठेँ नि, खरसाङमा एउटा बुथ हारेन म। यहाँ बजारमा आउँदैन, खरसाङ कन्स्टिट्युन्सीमा हारेन नि, तपाईँहरूले देख्नुभएको होला। किन मलाई त्यति बेला लाग्यो मैले साँच्चै नै ठिकै काम गर्दो रहेछ है भन्ने त्यति बेला लाग्यो नि त। किन जिटिए चिफ एक्जिक्युटिभ खरसाङको मेजोरिटी भोटले भएको नि त म। हो, दार्जिलिङमा पनि जित्यौँ हामीले, तर दार्जिलिङ धेरै ठाउँ हार्यौँ, कालिम्पोङ पनि धेरै ठाउँ हार्यौँ, तर मेजोरिटी बल्क भोट चाहिँ हामीले खरसाङबाट सिट निकाल्यौँ नि। हेर्नुहोस्, त्यही कारण तपाईँहरू अलिकति इलेक्सन लडेर कुर्सीमा पुग्ने बित्तिकै हामी हिजोको गाउँलेलाई भोटरलाई भुलिनु हुँदैन, बुझ्नु भएन? तपाईँहरू के हुन्छ भने अब अलिकति हामीले भने जस्तो कुरा भन्यो भने हामी रिसाइहाल्छौँ उहाँहरूसँग, हामी एटिट्युड देखाउन थालिहाल्छौँ। त्यो एटिट्युड चाहिँ उहाँले भोटमा देखाइदिन्छ फेरि। हेर्नुहोस्, त्यही कारण त्यो भोट आउनुभन्दा अगाडि नै सम्झिनुपर्छ म भोटमा आउँछ है हाम्रो भनेर। तर भोट आउने बेलामा सम्झेर हुँदैन। त्यही कारण म तपाईँहरू सिङ्गलवासीलाई एउटै भन्छु, तपाईँहरूको जुन यो बाटो मैले आजदेखि जिम्मा लिएको छु, म एकदमै राम्रोसँगले बनाइदिन्छु। अनि मलाई केही छैन, तपाईँहरू सिङ्गेलवासी बस्नुहोस्, मिल्नुहोस्, अझ सिङ्गेललाई कसरी अगाडि लाने त्यो सोच र त्यो विचारमा बसेर काम गर्नुहोस्। पार्टी गर्नुहोस् आफ्नो आफ्नो प्रकारले, तर सिङ्गेलको विकासको लागि चाहिँ बस्नुहोस् न। किनभने हेर्नुहोस्, पार्टी गर्ने मान्छे कम्ती हुन्छ, जुनै पार्टीमा लिडरहरू कम्ती हुन्छ, तर अब पब्लिकलाई चाहिँ अब त्यो ठुल्ठुलो लिडरहरू नमिल्दा चाहिँ दुःख चाहिँ जनताले पाउँछ नि त। त्यो बिचरा ओली बल्ल घरको दुश्मनी केही हुँदैन, तर लिडरलाई सपोर्ट गर्दा दुईजनाको पनि दुश्मनी हुन्छ। हेर्नुहोस्, र यो सब कहिलेसम्म हामी कहिलेसम्म यो सबमा अल्झिरहनु हामी? हेर्नुहोस्, र मैले सायदै सिङ्गेलमा मैले यो लिडरसिप गरेको दिन बेला आएर सायद पहिलो भाषण पनि होला जस्तो लाग्छ मलाई यहाँ। हेर्नुहोस्, र यो उद्घाटन कार्यक्रममा आउनु परेको थियो, म आएँ, म मेरो पहिलो भाषण पनि होला। म साह्रै बेसी भाषण दिइरहने मान्छे पनि होइन। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, तपाईँहरू राम्रोसँगले बस्नुहोस्, मिलेर बस्नुहोस्। सुङ्गेललाई अगाडि कसरी लाने, बजारको छेउमा छ सुङ्गेलमा टुरिज्म कसरी डेभलप गर्ने, होमस्टेहरू कसरी गर्ने, इकोनोमी कसरी अगाडि लाने, त्यो विषयमा डिस्कस गर्नुहोस्। हेर्नुहोस्, यो पार्टीको लडाइँ छोडिदिनुहोस्। अहिलेसम्म यो चिटहरू लडेन नि हामीले पार्टीको विषयमा। हेर्नुहोस्, भोट आउँछ, मान्छेको आफ्नो इच्छाले भोट हाल्छ, जित हार हुन्छ, अगाडि हार्नुपर्छ। हेर्नुहोस्, कतिपल्ट जितेँ, कतिपल्ट हारेँ। म जित्दाखेरि पनि अत्तालिँदिनँ, आत्तिँदिनँ, म जित्दाखेरि मातिँदिनँ, हार्दा पनि आत्तिँदिनँ। हेर्नुहोस्, म आफ्नै सुरमा हिँडिरहन्छु, को कसले के के भन्छ भन्छ मलाई, म त्यो सुन्ने फुर्सद पनि छैन मेरो। हेर्नुहोस्, म आफ्नो लगनमै आफ्नो काम गरिरहेको हुन्छु। त्यही कारण आउने दिनमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। सिङ्गेलको राम्रो होस्, उन्नति होस्, सिङ्गेलवासी मिलेर बस्नुहोस्। अनि मैले मेरोबाट जेबाट जहाँसम्म जहिलेसम्म यो ओहदामा छु, म तपाईँहरूलाई अवश्य सेवा पुर्याउँछु भन्दै मेरो सानो वचन यहीँ समाप्त। धन्यवाद।
हाम्रो अनित थापा ज्यूको बाहुलीबाट नै अब हामीले यो उद्घाटन कार्यक्रम गर्छौँ भनेर धेरै अगाडिदेखि सोचेको थियौँ। बनिनु त यो तपाईँको 4-5 महिना अगाडि नै कम्प्लिट भइसकेको थियो र आज उहाँले चाहिँ एउटा समय दिनुभएको थियो हाम्रो समष्टिलाई र हाम्रो समष्टिभरि नै, समष्टिभरि भन्दाखेरि हामी सेन्ट मेरिज ग्राम पञ्चायत 2 मा चाहिँ आज हामीले यो कार्यक्रमहरू राखेका छौँ।
र हामीले यो सिंगेल नयाँ धुरामा यो एउटा कम्युनिटी हल हामीले उद्घाटन गर्छौँ। उसरी नै तपाईँको गएर अहिले यहाँ मुनि सार्की धुरामा पनि एउटा नयाँ कम्युनिटी हलको उद्घाटन गर्नेछौँ। अनि यहाँनिर एउटा नयाँ धुरामै तपाईँको एउटा घर, उहाँको एकदमै जीर्ण अवस्था भएको घरलाई हामीले पुनर्निर्माण गरेको छौँ, त्यो घरको पनि एउटा उद्घाटन हुनेछ। अनि त्यसपछि गएर तपाईँको अस्ति केही महिना अगाडि, त्यो मलाई एक्ज्याक्ट डेट याद भएन, त्यहाँ आगलागी भएको थियो। आगलागी हुँदाखेरि तपाईँको 5वटा घर एकैसाथमा जलेर खरानी भएको थियो। त्यो घरहरू पनि हाम्रो अनित थापाज्यूले चाहिँ निर्माण गरिदिनु भएको कारणले गर्दाखेरि आज त्यहाँ पनि त्यो 5वटा घरको उद्घाटन छ। अनि सँगसँगैमा तपाईँको तल गएर तपाईँको समाजघर कफेबारी नयाँ धुरामा समाजघरको उद्घाटन, अनि उसरी नै तपाईँको पारिपट्टि बाँसघारीमा पनि एउटा समाजघरको उद्घाटन, त्यो पनि कम्प्लिट भएर छ। र सँगसँगैमा हामीले आज यहाँनिर यो सिमाना धुरामा पनि नयाँ कम्युनिटी हलको हामी शिलान्यास गर्नेछौँ। र भर्खरै मात्र हामी चैतेपानीमा पनि एउटा शिलान्यास, कम्युनिटी हलको शिलान्यास गरेर आएको र यो एउटा सम्पूर्ण एउटा भनौँ न आज होल डेको एउटा हामीले प्रोग्राम बनाएका थियौँ र आज हामीसित हुनुहुन्छ र हामी यो क्षेत्रको सिंगेलको सम्पूर्ण ग्रामवासीहरूलाई हामी बधाई पनि दिन चाहन्छौँ। सँगसँगैमा आज चिफले यहाँबाट घोषणा पनि गर्नुभएको छ। अब यो बाटो जुन जीर्ण अवस्थामा रहेको बाटो हुन त अब यो धेरै राजनैतिक दलहरू यहाँ आएर उहाँहरूले वचन दिनुभएको थियो, हामी बनाइदिन्छौँ, एकदमै दामी बाटो बनाइदिन्छौँ, हामी हल बनाइदिन्छौँ भनेर उहाँहरूले भोट सबैले एउटा भोट सोर्ने काम गरेर उहाँहरू जानुभएको थियो। तर आजसम्म पनि यो कुरोहरू नबनिँदाखेरि आज हाम्रो जिटीको मुख्य कार्यपाल अनित थापाज्यूले आएर उहाँले घोषणा गर्नुभएको छ यो बाटो पनि म बनाइदिन्छु भनेर। र यहाँ यसको लागि पनि म सम्पूर्ण ग्रामवासीलाई बधाई दिन चाहन्छु।
सुन्नु त, बाटोको काम चाहिँ कहिलेदेखि सुरु हुन्छ होला?
यो तपाईँको केही दिनभित्रमै हामी सुरु गर्छौँ, किनभने जब मुख्य कार्यपालले भनेपछि यो अब चाँडै नै हामी भइहाल्छौँ, त्यो एउटा डेट फिक्स गरेर हामी कार्य यसलाई अगाडि बढाउँछौँ।
यो हलको चाहिँ कुन चाहिँ डिपार्टमेन्टमा बन्ने, के कस्तो लागत पर्ने, कस्तो के छ जानकारी?
एक्ज्याक्ट तपाईँहरूले यो लागतको लागि चाहिँ कति लागत छ यसको भन्ने बाहिर तपाईँहरूले बोर्डहरू देख्न सक्नुहुन्छ, त्यो तपाईँहरूले खिच्दाखेरि हुन्छ। र यो चाहिँ तपाईँको इरिगेसन डिपार्टमेन्टबाट, खरसाङ इरिगेसन डिपार्टमेन्टबाट बनिएको हो र यसको अब सम्पूर्ण विवरण चाहिँ तपाईँहरूले इन्जिनियरबाट पनि लिन सक्नुहुन्छ।